आज चाहिँ हामीले चाहिँ एप्लाइड म्याथमेटिक्समा भएको फोरियर सिरिज भन्ने च्याप्टरको चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ डिस्कसन गर्नेछौँ। यसमा चाहिँ हामीले के छ त, फोरियर सिरिज भनेको के हो त भन्दाखेरि चाहिँ एफ अफ एक्स, यो फोरियर सिरिजको फर्मुला हो। यो चाहिँ हामीले सधैँ नोट गर्नुपर्छ। एफ अफ एक्स भनेको चाहिँ integration of 0 to infinity AW cos WX plus BW sine WX dW हुन्छ। सिरिज भन्यो भने चाहिँ के हुन्छ त, कुनै पनि फङ्सन एफ अफ एक्स छ भनेपछि चाहिँ यहाँ सधैँ डिडब्लु हुन्छ लास्टमा चाहिँ, होइन। अनि फेरि त्यसको चाहिँ एडब्लु छ भनेपछि त्यसको सधैँ चाहिँ फङ्सन चाहिँ टीमा हुन्छ है। एडब्लु भनेको के हो त, एडब्लु भनेको चाहिँ 2 upon pi 0 to infinity अथवा 2 नलेखेर 1 अपन पाई लेख्छ भनेपछि infinity minus infinity to infinity हुन्छ। 2 upon pi f of t cos WT dt हुन्छ। अनि बिडब्लु भनेको फेरि के हो त भन्दाखेरि 1 अपन पाई लेख्न पनि पाइयो। 1 अपन पाई लेख्यौँ भनेपछि चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी लेख्नु पऱ्यो। अनि 2 अपन पाई लेख्यौँ भनेपछि 0 टु इन्फिनिटी लेख्नु पऱ्यो, होइन। त्यसपछि f of t sine WT dt, यो दुइटाको फङ्सन के छ त, एफ अफ टीको फङ्सनमा छ है। यिनी चाहिँ के टीमा छ भनेपछि यो चाहिँ के हुन्छ, डब्लुमा हुन्छ। यिनी चाहिँ फङ्सन यो सिरिज छ भनेपछि चाहिँ यो भइहाल्यो। अनि यसको ए झिक्ने एफ अफ ए होइन, के अरे एडब्लु र बिडब्लु झिक्ने भएपछि चाहिँ टीमा हुन्छ। अब कसाइन फङ्सन झिक्ने भनेपछि के हुन्छ त, हाम्रो चाहिँ सधैँ साइन भनेको के हो त, साइन छ, साइन आयो भने के हो त, साइन भनेको अड हो, अड डिडी अड। अनि कस भन्यो भने के हुन्छ त, कस भन्यो भनेपछि चाहिँ सधैँ हाम्रो के हुन्छ त, इभन हुन्छ। सो अब इभन फङ्सन झिक्ने भनेपछि के हुन्छ, इभन फङ्सन झिक्ने भनेपछि के हुन्छ त, हाम्रो चाहिँ अब इभन फङ्सन भन्यो भनेपछि यो मात्रै हुन्छ, यसले चाहिँ जिरो गरिदिने, बिडब्लु के गरिदिन्छ, जिरो गरिदिन्छ। त बिडब्लु जिरो भयो भने के हुन्छ त, बिडब्लु जिरो भयो भने यो पुरै फङ्सन जिरो हुन्छ। अनि ए चाहिँ कपी गरिदिने, के हुन्छ त, f of x is equal to 0 to infinity AW cos WX dW। अनि फेरि त्यसपछि के हुन्छ त, अब एडब्लु भनेको त फेरि हामीले के थाहा छ त भन्दाखेरि चाहिँ एडब्लु भनेको यही हो होइन, 2 upon pi 0 to infinity f of t cos WT dt। अनि यही चाहिँ फेरि के छ त, हाम्रो फोरियर कसाइन होइन, कसाइनमा चाहिँ अब कसाइन सिरिजमा चाहिँ फेरि हाम्रो इन्भर्स झिक्ने पनि भन्छ होइन। इन्भर्स अर्को च्याप्टरमा छ, इन्भर्स र ट्रान्सफर्म जाने भनेको छ। अब कसै कहिले अब इन्भर्स फङ्सन के अरे कसको इन्भर्स कसाइन ट्रान्सफर्म र कसाइन इन्भर्स भन्यो भनेपछि चाहिँ कसाइनको ट्रान्सफर्म भन्यो भनेपछि के गर्ने त, सिरिज अब त्यही फङ्सनको फेरि के त सिरिज, अब सिरिज छ नि यो सिरिज होइन, f of x is equal to under root, अब के छ त यसमा चाहिँ टु अन्डर रुट लगाइदिने, under root 2 upon pi 0 to infinity same छ। अब यसमा के हुन्छ त, एफ अफ यो भनेको इन्भर्स हो होइन, इन्भर्स यो भनेको सी भनेको चाहिँ कसाइन हो, एफ अफ डब्लु भनेको यो सेमसँग सेम गर्न मिल्छ है, उस्तै उस्तै नै हुन्छ, तर हामीले के यो इन्भर्स हो, यो चाहिँ एडब्लु हो भन्ने बुझ्नु पऱ्यो। अब के भयो त, कस डब्लुटी डिटी के डिडब्लु भन्ने छ। त्यसो अब ए को भनेको फेरि के हो त, यो इन्भर्स हो, इन्भर्स झिक्ने भनेको फेरि के हो त भन्दाखेरि चाहिँ ए सेम सारिदिने, सेम सारिदिने, सेम सारिदिने, तर यसमा के हुन्छ, रुट हुन्छ। अनि 0 to infinity f of t cos WT dt, यो चाहिँ के हुन्छ हाम्रो चाहिँ सधैँ कसाइन ट्रान्सफर्म भन्यो भनेपछि चाहिँ यही फर्मुला लगाइदिने, झिकिदिने। अनि यो निकाल्नको लागि के त, यो सिरिज के इन्भर्स, यो इन्भर्स निकाल्ने फेरि योबाट। अनि फेरि अब हाम्रो के त साइन फङ्सन भन्यो भने के भन्छ, साइन फङ्सन भन्यो भनेपछि चाहिँ सधैँ फेरि के गर्ने त, f of x is equal to sine function भनेको के हुन्छ सधैँ चाहिँ साइन फङ्सन भनेको के हो त, अड हो। अड भनेपछि के हुन्छ, साइन फङ्सनमा साइनले चाहिँ अब साइन फङ्सनले साइन मात्र राख्ने, अब के हुन्छ त यो चाहिँ कसले चाहिँ जिरो गरिदिनु पऱ्यो होइन। यसमा चाहिँ के छ त, साइन फङ्सनलाई साइन मात्र राख्ने। अब साइन फङ्सन भन्यो भने के हुन्छ त, साइन फङ्सन भनेको अड हो, हामीले के बुझ्नु पर्छ त, अड भनेपछि के हो त, साइन फङ्सन हो, साइन फङ्सनले मात्र राख्ने, यसले चाहिँ के गर्छ जिरो गरिदिने। ए भनेपछि एडब्लु जिरो हुने रहेछ, एडब्लु जिरो भयो भने के हुन्छ त, अब के हुन्छ त, के अरे f of x is equal to 0 to infinity, यो जिरो भइहाल्यो, BW sine WX dW भन्ने भयो होइन, यहाँ त्यही भयो। F of x is equal to integration of 0 to infinity f of के अरे बिडब्लु साइन डब्लुटी डिडी होइन, डिडब्लु भन्ने भयो। अब फेरि यसको बिडब्लु भन्ने फेरि के त टीको फर्ममा हुन्छ, 2 upon pi 0 to infinity f of t sine WT dt। अब यसले फेरि के भन्छ, इन्भर्स सिक्ने भयो भनेपछि के हुन्छ, इन्भर्स सिक्ने भयो भनेपछि चाहिँ इन्भर्स साइनको इन्भर्स भने साइनको ट्रान्सफर्म भन्यो भनेपछि यो गरिदिने, साइनको इन्भर्स भन्यो भने फेरि यो गरिदिने। अब के हुन्छ त, यहीमा फेरि रुट लगाइदिने, सेम हो माथि गरे जस्तै कसाइन र उसमा चाहिँ सेम एउटै नै हुन्छ, जिरो टु के अरे root 2 upon pi 0 to infinity 0 to infinity नै छ होइन। त्यसपछि बिडब्लुको ठाउँमा के भयो त, एफ अफ एस भनेको साइन भइहाल्यो, यो इन्भर्स भयो डब्लु डिडब्लु होइन, साइन डब्लु डब्लुएक्स डिडब्लु भयो होइन। त्यसपछि डिडब्लु भनेको के हो त, यो चाहिँ इन्भर्स फङ्सनमा जान्छ। अनि डिटीको फर रेस्पेक्टमा छ भनेपछि फेरि के हुन्छ, यो चाहिँ ट्रान्सफर्म फर्ममा हुन्छ। अब यो फेरि के त 0 to infinity f of t sine WT dt, यो भयो त के त ट्रान्सफर्म भयो। यही नै हो फोरियर सिरिजको फुल कन्सेप्ट, च्याप्टर नै यही हो, इन्भर्स ट्रान्सफर्म सिरिज, यहीमा न्युमेरिकलहरू हुन्छ। अब न्युमेरिकल पनि हेर्नेछौँ अर्को भिडियोमा है। ल, thank you.